दर्शकवृन्द, यति बेला हामी मनमैजुमा आइपुगेका छौँ, काठमाडौँ मनमैजुमा। यहाँ चाहिँ एकजना दिदीले हामीलाई बोलाउनु भयो। एकजना आमा, एउटा नानी, सानी नानीको हरिबिजोगै भयो, अल्पत्र पर्नु भएको छ। उहाँलाई केही गर्न सकिन्छ कि, साथ सपोर्ट तपाईँहरूले दिनुहुन्छ कि भनिसकेपछि के रहेछ त भनेर आज हामी पहिलोचोटि बुझ्न आएका छौँ। बुझ्दै जाँदाखेरि तपाईँहरूलाई पनि देखाउँदैछौँ। यहाँ आमा हुनुहुन्छ एकजना, उहाँ नानीसँग बस्नु हुँदो रहेछन्। अनि केही समय अगाडि बिमारी भइसकेपछि आफ्नो आफन्तीले छोडेर गएको भन्दा साह्रै दुःख लाग्यो। आफ्नो जन्म दिने आमालाई भनौँ अथवा आफ्नो आफन्तलाई समस्या पर्यो, रोग लाग्यो, दुःख पर्यो भनेपछि छोडेर जाने निष्ठुरी सन्तानहरू पनि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि यो एउटा दर्दनाक आमाको पीडा कथा तपाईँहरू माझ राख्दैछौँ। अनि कतिवटा छोरा थियो आमा हजुरको?
यति एउटा
एउटा थियो। कति वर्षको जतिको छोरा?
32 वर्षको
32 वर्षको। बिहे पनि गरेको थियो छोराले?
बिहा रहेछ त,
नरुने के नरुनु बुढीमा सबै सुनाउनु सरहरूलाई होइन।
हजुर।
बिहा रहेछ त जानु बितेर पनि।
कति वर्ष चाहिँ छोरा सँगै बसे?
पहिले होटल रहेछ यो आमाको मनमाइजू होटल हुँदैखेरसम्म चाहिँ सँगै यताउति हेर्थ्यो अरे आमासँग, यताउति पैसा हुनेसम्म होइन।
पैसा हुन्जेल हेर्थ्यो।
छोरीले पनि आमाको यो हालत भएपछि यहाँ आएपछि छोरी पनि अर्कोसँग बिहे गरेर गयो रहेछ।
छोरी पनि थियो। कतिजना छ?
छोरी एउटा रहेछ।
छोरी छ,
छोरी एकजना।
सत्य सत्य कुरो बोल्नु आमा होइन।
छोरीले नि बिहे गरिसक्नु भयो।
अर्कोसँग बिहे गरेर
छोरीले नि हेर्ने।
ए, अहिले कसैले हजुरलाई फोन गर्ने ओर्ने यताउति केही छैन?
बच्चा पनि जन्मिसकेको थियो। कोही छैन सर, कोही फोन पनि गर्दैन। खोइ हामीले 4 महिना भइसक्यो यहाँ फोन गरेको सरेको
यहाँ कोही आएदेखि छैन है। अनि त्यो एउटा नानी छ अहिले तपाईँसँग, ऊ चाहिँ को हो?
त्यो नानी
त्यो नानी चाहिँ नातिनी, आफ्नै छोरोको छोरी?
नाति
छोरीको
छोरीकी छोरी,
ए
छोरीको
छोरीको छोरी।
छोरीको छोरी।
हजुर
त्यसैलाई मैले पढाएकी, त्यसैलाई मैले
त्यो नानीलाई छोड्यो, त्यो नानीको आमा नि छैन अहिले,
गई।
छैन भने अरू
कहाँ गयो थाहा छैन। ओहो।
कन्यामै छ
अनि तपाईँ एक त बिसन्चो भएको मान्छे, तपाईँलाई सन्चो छैन, कसरी दिनचर्या बितिराखेको छ? भात कसले पकाउँछ, कसरी खानुहुन्छ? अब पैसा यताउति
भगवान्ले के भने यिनले खाने अर्काले खाने
सधैँ अर्काले दिएर त के साध्य लाग्छ र?
दिन्छन्,
तपाईँको आफ्नै मान्छेले त छोड्यो भने पराई मान्छेले पनि छोड्न सकिहाल्छ नि भनौँ, अथवा उहाँको कामले अन्त जालान।
सब दिन्छन्, दिन्छन्,
भयो बिगरेछ।
दिन्छन्,
त्यही भएर आमालाई यताउति होइन केही बोल्ने कुरा अलिकति राम्रो भए त
अलिक ठुलो स्वरले बोलिदिनु ल।
दिन्छन् गरेको दिएर खाएकै छु अहिलेसम्म। भगवान् कृपाले, ईश्वरकै के अरे मैले खाइछु।
कति वर्ष जति हुनुभयो?
म 50।
50 हुनुभयो। 50।
रोगले गरेर बिचरा 60 वर्ष एजै गएको
रोगले गर्दा अलिकता बुढेसकाल जस्तो देखियो। के मुटुको जाली नि फेरे अरे
मुटु जाली मोती सब मुटु जाली फेरेको कात।
मुटुको भल फेरि भएको
है?
ए औषधिहरू त त्यो
औषधि खाइरहनु पर्छ अहिले नि।
आमाको त्यो मित भाइले चाहिँ कहिले कहिले, मित भाइ होइन आमा, मित भाइले चाहिँ कहिले कहिले हेर्न आउनुहुँदो रहेछ।
यो प्यारालाइसिस चाहिँ भएको कति समय भयो?
2 वर्ष।
2 वर्ष भयो। पहिला हिँड्नै सक्थेन, अहिले अलिअलि सक्ने भयो, अहिले हिँड्ने भयो।
अहिले त हिँड्ने भएछु।
ए, अब तपाईँले चाहिँ हामीलाई के आशाले बोलाउनु भयो भन्नुहोस् त?
तपाईँलाई केही गर्नुहुन्छ भनेर केही सक्नुहुन्छ, सक्नुहुन्छ, गाली गर्दैन, गर्दैन,
केही गर्न सकिएन भने के गर्ने त? सकेन भने त, सकेन भने नि हामीलाई गाली नगर्नु होला है। हामी तपाईँको दुःख कथा नेपाली दाजुभाइ दिदीबहिनी जनतामा सुनाउँदैछौँ है। ए के होला कि भन्ने आशले हामीलाई बोलाउनु भयो।
गर्नु।
बोलाइदेऊ नानी भनेर उहाँलाई भन्नुभयो।
यिनीलाई बहिनी बिहान नि बोलाइदियो बोलाइदियो भनेदेखि
अस्तिदेखि नै भनिरहनु भएको थियो, बोलाइदिनु नानी बोलाइदिनु होइन, यो नातिनी मात्रै अलिकति किन पढाइदिन पाए त मेरो हालत यस्तो भयो अब होइन, म जस्तो भए पनि कि म यहाँभित्र मरिरहन्छ, अब खानेकुरा पनि केही भएन यताउति। नानी अस्ति तपाईँले हजुरले भेटेदेखि त बोलाइदिनु बोलाइदिनु भन्नु भएको थियो। अनि मैले बोलाउनु भयो, अनि भोलि आउनुहुन्छ भन्नुभयो सरहरूले।
ए
अनि हुन्छ अघि पनि आउनुभयो नानी, मलाई त्यति मात्र धर्म गरिदिनु बोलाइदिनु भन्नुभयो। त्यही भएर मैले हजुरलाई फोन गरेको, अनि बोलाइदिनु भयो, आइहाल्नु भयो।
नातिनीलाई चाहिँ पढाइमा हालेको छ।
1 केजी बल्ल
अस्ति वैशाख जेठ असार
खोइ त नातिनी
स्कुलमा गएछ आज।
स्कुल गएको?
साउन यो भदौ भने 5 महिना मात्र भयो सर भर्खर स्कुलमा हालेको।
ए, भर्खर 8-9 वर्षको बच्चा, भर्खर 5 वर्ष भयो त्यो नानीलाई ए
हजुर भोलि 5 महिना अस्ति वैशाखदेखि यहाँ हामी होटेल ल्याएर अनि आमाले के अरे
अनि तपाईँले त्यो यो तेरो छोरी लिएर जा भनेर त्यो छोरीलाई भन्न सक्नु भएन त तपाईँले?
उहाँबाट मगाएको मैले मलाई पकाएर खान्थेली ग्यार्ली भनेर भनेको, यहाँ आएर के को खाने दिने हो सक्ने सक्दैन।
सानो 8-9 वर्षको नानीले कहाँबाट पकाएर दिन सक्नु बिचरा, उसलाई त अब अझ हेर्नुपर्छ 5-6 वर्ष।
त्यही त भने बिचरा
सक्दैन।
इँटा भट्टाहरूतिर राखेर लगेर राख्यो रहेछ। बिजोग भएर भनेर आमाले बोलाएर रहेछ क्या, त्यो नातिनीलाई लिएर आएर रहेछ। अनि त्यो अर्को कान्छा बाउले, कान्छा बाउ नि होइन एकछिनको लागि भए पनि, अनि त्यो कान्छा बाउले नै त्यो बच्चालाई यताउति पिट्ने यताउति भएर आमाले चाहिँ होइन त्यो मेरो नातिनी जस्तो भए पनि ल्याइदिनु भन्नुभएको रहेछ।
नातिनी
घर चाहिँ कता हजुरको?
पर्वत
पर्वत।
पर्व
पर्वत कुस्मा?
उसमा
कुस्मा। कति वर्ष भयो यो काठमाडौँ आएर बस्नु थाल्नु भएको?
भयो 23-24 वर्ष।
24 वर्ष। गाउँमा कोही हुनुहुन्न?
गाउँमा छन्
छ अरे आमाको होइन, वास्तवको कुरो छ होइन, आमाले भन्नुभएको कुरा होइन। घरमा आमाको बुढो पनि छ छैन भने बुढो पनि छ अरे, जेठी छ अरे। जेठी भएर आमालाई यो हालत भएपछि बुढोले पनि नहेऱ्यो।
बुढाले
अनि जेठीपट्टिको होइन, यहीँ काठमाडौँमै रहेछ आमा चाहिँ,
पहिला चाहिँ गाउँमै हुनुहुन्थ्यो?
गाउँमा जाने आउने हेर्दै,
होटेलले आउने जाने भइरहेको थियो अरे। जब
दसैँमा जाने आउने हेर्दै
गाउँमा उता पर्वतै नि बस्नुभयो? ए
जेठी भएको ठाउँमा आउने जाने भइरहनु भएको थियो अरे।
थियो अर्को श्रीमती नि थियो, छ अहिले नि श्रीमान नै हुनुहुन्छ तपाईँको?
छन्। हुन्छ।
हेर्दैनन्, वास्ता गर्दैनन् अहिले, मतलब छैन तपाईँलाई?
यो यस्तो भयो त के
आएर बसेर
बिमारी भएपछि सबैले खेदो खाने, मतलब गरेनन्। अब के गरी दिन बिताउने सोच?
पैसा पाउँछ नि
पैसा छौन्जेल,
पैसा खाना उसले पैसा के
पैसा त कति कमाएको थियो अरे पहिले होटेल चलाएर बिचरा होइन, उपचार गर्दा गर्दा हालत भयो नि त, नराम्रो
पैसा छौन्जेल मात्र छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तो भयो आमा।
हो।
अब के गर्ने सोच्नु भएको त? कसरी दिनहरू बिताउने, अगाडि बढाउने भन्ने सोच्नु भएको छ केही?
खै के गर्ने के
छैन। पैसा केही जम्मा गरेर राखेको छैन?
छैन।
छैन।
अलिअलि भएको भए पनि सबै उपचार गरेर सकिहाल्छ सर।
भएको पैसा उपचार गरेर सिद्धियो।
यहीँ बोलाएको रे
अनि त्यो नानीलाई पढाउन नि खर्च लाग्ला, या अब खाना ओर्नलाई लाग्ला है पैसा।
लाग्छ नि सर, लाग्दैन भन्नु।
सधैँ अरूले दियो भनेर त बहिनीले हेरे भनेर सधैँ त बहिनीले नि हेर्छन् भन्ने छैन। यहाँबाट सरेर गएपछि के गर्ने?
हो त्यही भनेको कि बिचरा। अनि यहीँ हुनेसम्म हो, यहाँ बहिनीहरूले पनि खुवाउँछ बिचरा। अब
के भन्नुहुन्छ त तपाईँलाई छोडेर जाने आफ्नो आफन्तीहरूलाई सबैले लिन आयो भने त तपाईँ जानुहुन्छ?
आउँछ होला त आमा,
लिन आउला केही भन्न चाहनुहुन्छ?
आउँदैन?
लिन आउला भन्ने आश छ, लिन आऊ भन्नुहुन्छ, छोरालाई भेट भन्नुहुन्छ।
ए
यदि छोरोले तपाईँको यो कुरा होइन, यो
छोराको ठेगानै थाहा छैन।
अनि
हामीले कुरा गरेको तपाईँको यो कथा व्यथा दुःख सुख कुराहरू सुनाउँदै गर्दा त छोराले नि भिडियो हेर्न सक्छन् नि त, यो कुरा सुन्न सक्छन्।
हो नि हो। अनि
ओहो,
छोराले राख्यो भने त होइन जान सक्छ कि आमा?
यहीँबाट छोरो बेपत्ता भयो होइन?
जान सके जाने।
तपाईँको यहीँ छोरो बस्थे पहिला?
यहाँ होइन, छोरो उहीँ हो, म यहीँ।
यहाँ तपाईँको आफन्तीलाई बस्छ भन्ने थाहा छैन, छोरीको आमालाई पनि थाहा छैन तपाईँको छोरी थाहा छ?
थाहा छ, थाहा छ।
छोरीले थाहा छ अरे, हेर्न चाहिँ आउँदैन त्यो
ए पछि के गरी लिन आयो भने छोरी दिनुहुन्छ होला नि त, पठाइदिनुहुन्छ होला नातिनी।
नातिनी।
त्यो नातिनीको आमा लिन आयो भने
किन पठाउने हो?
है बिचरा, अनि कसरी खुवाउने त होइन आमाले
अनि तपाईँलाई घरबाट पर्वतमै हुनुहुन्छ तपाईँको आफन्ती, पर्वतबाट
पर्वत बागलुङ माइतो।
बागलुङ माइती, माइतीपट्टि को को हुनुहुन्छ?
माइत बाबा हुन्छ।
बाबा हुनुहुन्छ?
59 वर्षको
59 वर्षको बाबा हुनुहुन्छ। त्यसो भए त बिचरा उहाँलाई पनि हेर्न पर्ने रहेछ, उहाँले के गर्न सक्नुहुन्छ?
आर्केमा हुनुहुन्छ,
अनि अब त
भाउजू हुनुहुन्छ।
कोही न कोहीले यो भिडियो हेरेर भनौँ अथवा तपाईँलाई यत्रो दुःख रहेछ, बिमारी रहेछ भन्ने थाहा पाएर नथाहा पाएका आफन्तले पनि थाहा पाएर लिन आयो भने जानुहुन्छ, जता राख्यो म त्यतै बस्छु भनेर जानुहुन्छ।
जान्छु जान्छु।
तर अहिले चाहिँ दुःख छ, हेर्ने मान्छे कोही भएन, नातिनीको पनि बिजोग भयो, तपाईँको पनि बिजोग भयो भनेर हामीलाई सम्झिनु भयो। अब हामीले के गर्ने त?
हो,
दर्शकवृन्द, अप्ठ्यारोमा पर्यो, यहाँ आमाको कुराहरू बुझ्न आयो। साँच्चीकै एउटा पीडा दर्दनाक कथा रहेछ है। नातिनी स्कुल गएको छ अरे, अनि उहाँलाई प्यारालाइसिसले हाने रहेछ। अब यताउति पकाउने सकाउने, अब पैसा सैसा, यही त हो नेपालको समस्या। राज्यले नेपाली जनतालाई दिनुपर्ने अधिकार केही पनि देखाएन। के कसले खायो, कसले लायो, कसलाई के छ भनेर चासो छैन, मतलब छैन। अब 60-70 वर्ष मर्ने बेला भइसकेपछि 2-4 हजार वृद्ध भत्ता दिने भन्छ, त्यसले के हुनु होइन। अब यत्रो समस्या भनौँ अथवा उहाँको दुःखका कुराहरू राख्यौँ, तपाईँहरूको मनमा के लाग्यो, के गर्न सकिन्छ त उहाँलाई? तपाईँहरूले कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। केही न केही त हामीले अब असहायको सहाय भगवान् हुन्छ भन्छन्, त्यस्तै अब उहाँको आफन्तीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि बिचरा यो अप्ठ्यारो रोग लागिसकेपछि तपाईँहरूले छोडेर नजानु होला, पाप लाग्छ।
भन्ने छोराहरूले
पाप भने के हो तपाईँहरूले बुझ्नुहुन्छ नि। अब छोरा एकजना हुनुहुन्छ अरे, ती बाबुलाई नि मैले अब मेरो त साथीभाइ जस्तै रहेछन्, हेर्नुहोस् विचार गर्नुहोला। तपाईँहरूले आमालाई खुसी बनाउन सकेन भने जिन्दगीभर तपाईँहरूलाई कहिले भलो हुँदैन। त्यसैले छिटोभन्दा छिटो आएर आमालाई सकेसम्म सँगै राखेर अथवा कहाँ राख्ने, पर्वत लाने कि अथवा काठमाडौँमै राख्ने, राख्नु होला भन्न चाह्यो। अरू केही कुरा गर्न चाहनुहुन्छ?
हजुरको शुभ नाम भन्नु हजुर।
सीता सीता देवी छेत्री।
सीतादेवी छेत्री, सीतादेवी छेत्री।
छेत्री।
घर चाहिँ पर्वत भन्नुभयो।
अनि आमा अब के भन्न चाहनुहुन्छ त? अब तपाईँले यो मनमैजोमा हुनुहुन्छ काठमाडौँ है, अब यति बेला तपाईँलाई तपाईँको यो कुराहरू लाखौँ दर्शकहरूले हेर्दै हुन्छन् होइन, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आमाले भन्नु,
के
भन्नाले तपाईँको दुःख कथा व्यथा
तपाईँले होइन भन्नु होइन, तपाईँको दुःख कथाहरू सुनाउनु, तपाईँले के छ, कसरी जिन्दगी, कसरी पेट भरेर बस्ने, त्यो सबै दुःखको कुरो सुनाउनु होइन।
के भन्नुहुन्छ?
त्यही त भन्ने,
एक दुई शब्द। तपाईँलाई जस्तो उहाँ दिदीलाई तपाईँले बाबुलाई बोलाइदिनु भनेर मलाई भने नि, के आशले भन्नुभयो त्यस्तै केही भन्न चाहनुहुन्छ भन्न खोजेको हो मैले।
त्यही त भन्नु, आमाले जे आउँछ होइन,
तपाईँलाई के भइदिए हुन्थ्यो, तपाईँको मनमा लागेको इच्छा सुनाउनु भनेको के?
आमालाई होइन खानेकुरोको के कमी छ कि के छ कि होइन, त्यो उ गरिदिनु, सुनाइदिनु राम्रो हुन्छ। अब होइन हुन त हामीले देखिरहेको सर होइन, त्यो भाँडाकुँडा छ, त्यो एउटा दुईवटा कुकर छ, त्यो कराही छ, खानेकुरो त एउटा केही छैन सर, तपाईँहरूले नै हेर्नु, केही छैन।
केही छैन। अनि खानेकुरा तपाईँले अनि एक बोरा चामल ल्याइदिनु भएको छैन?
तपाईँहरू चामल यहाँ बिचरा यता चामल ल्याइदिएर पनि पकाएर खानु सक्दैन रहेछ सर होइन। अनि बिहान बेलुका यतै हो, कहिले यहाँ बहिनीले नै खुवाउनुहुन्छ
सक्दैन है। अनि त्यो नानीलाई पैसा कसरी तिर्दिए स्कुलमा?
स्कुलमा, आफै उ त्यो
स्कुलमा आफै भरना ऊ
स्कुलले मिलाइदिए?
गरेर हजुर हजुर स्कुललाई यताउति भनेर होइन,
ए ल ठिक छ, हामी पछि तपाईँको नानीसँग नि भेट्छौँ, कुरा गर्छौँ होइन, के हुन्छ आगामी दिनमा फेरि अर्कोचोटि नै आउँला नि आमा, टेन्सन नगर्नु, दुःख नलिनु, यस्तै हो संसार,
टेन्सन नलिनु, नभए त आमालाई होइन यहाँ सरहरूको नै नम्बर टिपेर राख्नु, तपाईँको मोबाइल छ होइन त, त्यो गर्नु।
यस्तै हो।
छ।
ल अहिले हामी जान्छौँ नि त है, अब जान्छौँ, के गर्न सकिन्छ कसो गर्न सकिन्छ तपाईँलाई हामी खबर गरौँला नि।
चामल त हामीले नभए त होइन हाम्रो धर्म हो सर होइन, त्यही त।
अहिले चाहिँ हामीले तपाईँको यहाँ स्वाट्ट बुझ्न आयौँ, बुझ्यौँ, देख्यौँ है, तपाईँको पीडा हामीले पनि मनमा राख्यौँ, के गर्न सकिन्छ कसो गर्न सकिन्छ तपाईँलाई हामी खबर गर्नेछौँ। ल अहिले नमस्कार, ल सबै, ल जाउँ।
दिदीलाई चाहिँ मैले थोरै रिक्वेस्ट गर्न चाहेँ। जस्तो दिदीले अहिले यस्तो अवस्थामा उहाँ एउटा अशक्त अवस्थामा, शारीरिक अशक्त अवस्थामा हुनुहुन्छ होइन, हजुरले जुन तरिकाले उहाँलाई खाना बनाउने, उहाँको नातिनी हुनुहुन्छ जो होइन, उहाँलाई खाना बनाएर दिने जुन एउटा धर्मको काम गरिराख्नु भएको छ, पुण्यको काम गरिराख्नु भएको छ,
हुन त त्यस्तै मान्छेले भए त कहाँबाट गर्नुहुन्छ होइन सर होइन।
आगामी दिनमा
मेरो घर कहाँ सिन्धुपाल्चोक, आमाको घर कहाँ पर्वत होइन, यो बिजोग के जस्तो भयो भने मेरो आमा पनि होइन, अनि नसकेर सरहरूले पनि भेटेर होइन कुरो गरिदिनु भयो न केही राहत सहज भए पनि होइन आमालाई यति उ गरिदिनु सक्यो भए, त्यो बच्चालाई राम्रो ठाउँमा राखिदिन सक्यो भए त यस्तो अब यो एरिया भन्नु त तपाईँहरूले पनि थाहा हुनुहुन्छ सर।
हिजो देख्न नसकेर।
अब बिजोग होइन, यो आमालाई अलिकति नपत्याउने बच्चा पनि आमा साथमा नभएर होला, बाउ साथमा नभएर नै होला होइन, त्यो बच्चाहरू अलिकति थिमा राखिदिनु पाए त हाम्रो धर्मको कुरो हो भनेर हजुरहरूसँग मैले होइन बिन्ती मागेको।
बोल्न आउँदैन पाउँथ्यो।
छोराले छोड्या चाहिँ कति समय भयो?
अन्त छोरालाई त उहिले हो
कति कति?
कति वर्ष भयो?
5-6 वर्ष भयो,
5-6 वर्ष हो।
5-6 वर्ष 7
5-6 वर्ष भइसक्यो।
ल ल ल।
यो भाइहरूलाई नै सोध्नु न, यो भाइहरूले नै कहिले कहिले होइन यताउति खानासाना दिनुहुन्छ, त्यही भएर नै बिचरा।
आमाको बाबुले चाहिँ टक्क हेरिदिए हुन्थ्यो।
हो त्यही भन्न चाहेको कि जस्तो भए पनि होइन छोरो त हो नि, केही
अनि किन सँगै बस्दा झै झगडा पर्थ्यो र? पहिला माया गर्थ्यो,
छोराले बुहारी त्यस्तै हो।
नहेरे पनि यहाँ आएर होइन अलिकति के छ आमा र साथ ल्याएर अलिकति राखिदिनु भए पनि त्यही खुसी होइन त हामीलाई सर होइन।
बुहारी ल्याएपछि हिँडे। ल हुन्छ हुन्छ, अहिले कुरा गऱ्यौँ, हामीले थाहा पायौँ है।
हजुर।
तपाईँहरूको पीडा हामीले पनि मनमा राखेर आज घर जान्छौँ। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई हामी
निरन्तर रूपमा हामी तपाईँलाई फलो गर्छौँ, कहीँबाट साथ सहयोग जुटाउने काम पनि गर्छौँ।
अब हामीले सकेको तपाईँलाई आमा होइन, तपाईँलाई खुसी बनाउने हामीले प्रयास गर्नेछौँ है त। ल नमस्कार अहिले, ल ल।
हुन्छ।